राजा वीरेन्द्रले करोडौं खर्च गरेर सुरु गरेको एउटा सुनौलो प्रोजेक्ट ट्रली बस, जसले राजनीतिक हस्तक्षेप, नातावाद र अव्यवस्थाको जालमा परेर आफ्नो अस्तित्व समेत जोगाउन सकेन। विक्रम सम्वत 2032 सालमा तत्कालीन राजा वीरेन्द्रले चीन सरकारसँग सम्झौता गरी काठमाडौँ उपत्यकामा ट्रली बस सञ्चालनमा ल्याएका थिए। त्यतिबेला यो परियोजना नेपालका लागि अत्यन्तै आधुनिक, दूरदर्शी र वातावरण मैत्री मानिन्थ्यो। चीन सरकारले करिब 4 करोड रुपैयाँको लागतमा ट्रली बसको सम्पूर्ण पूर्वाधार तयार गरिदिएको थियो। बिजुलीका तार, पोल, सब स्टेसनदेखि लिएर बसहरू समेत। सेटअप गरेर मात्र चीन सरकारले हात झिकेको थिएन। चिनिया प्राविधिकहरू केही वर्षसम्म काठमाडौँमै बसेर ट्रली बस सञ्चालन गरे। नेपाली कर्मचारीहरूलाई तालिम दिए र व्यवस्थापनमा समेत सहयोग गरे। सुरुका वर्षहरूमा ट्रली बस काठमाडौँका सडकमा शान्त, अनुशासित र भरोसायोग्य सार्वजनिक यातायातको रूपमा गुड्थ्यो। विक्रम सम्वत 2035 सालमा चिनिया अपरेटरहरूले सम्पूर्ण जिम्मेवारी छोडेपछि ट्रली बसको सञ्चालन र रेखदेखको जिम्मा तत्कालीन सरकारले नेपाल यातायात संस्थानलाई दिएको थियो। त्यतिबेला ट्रली बस अन्य सवारी साधनभन्दा भाडा सस्तो, प्रदूषण रहित र सञ्चालन खर्च कम हुने भएकाले सरकारले अझ ठूलो योजना बनाएको थियो। पूर्वमा विराटनगरदेखि धरानसम्म र पश्चिममा भैरहवादेखि बुटवलसम्म ट्रली बस विस्तार गर्ने सोच अगाडि बढाइएको थियो। विक्रम सम्वत 2045 सालसम्म आइपुग्दा ट्रली बसले राम्रै फाइदा पनि गरिरहेको थियो र जनतालाई पनि राम्रो सेवा दिइरहेको थियो। दैनिक 10,000 भन्दा बढी यात्रुहरू ट्रली बस प्रयोग गर्थे। काठमाडौँका विभिन्न रुटमा गरी जम्मा 32 वटा ट्रली बस सञ्चालनमा ल्याइएका थिए। यो समयसम्म ट्रली बस एउटा सफल सार्वजनिक यातायात प्रोजेक्टकै रूपमा स्थापित भइसकेको थियो। तर विक्रम सम्वत 2046 सालमा बहुदलीय शासन आएपछि भने अवस्था बिस्तारै बिग्रिँदै गयो। राजनीतिक दलहरूले ट्रली बस संस्थालाई आफ्ना कार्यकर्ता र आफन्त भर्ती गर्ने थलो बनाउँदै लगे। योग्यता र अनुभव भन्दा पनि नातावाद र पार्टीवाद प्राथमिकता बन्न थाल्यो। ज्ञान र सिप भएका प्राविधिकहरूलाई पाखा लगाइयो र तिनका सट्टा कतिपय यस्ता कर्मचारी भित्र्याइए जसलाई साधारण प्राविधिक ज्ञान समेत थिएन। आफ्ना मानिसहरूलाई जागिर खुवाउने नाममा कर्मचारी संख्या 180बाट बढाएर 400 पुर्याइयो। यसै क्रममा थप 10 वटा ट्रली बस पनि थपिए र कुल बसको संख्या 32बाट बढेर 42 पुग्यो। तर बस र कर्मचारी बढे पनि व्यवस्थापनमा भने झन कमजोर हुँदै गयो। अत्याधिक कर्मचारी, अयोग्य अपरेटर र राजनीतिक हस्तक्षेपले गर्दा ट्रली बस क्रमशः घाटामा जान थाल्यो। बस बिग्रियो भने मर्मत गर्न जान्ने कोही हुँदैनथ्यो। एकचोटि बिग्रिएको बस फेरि कहिल्यै सडकमा फर्किन सकेन। सञ्चालनमा न अनुशासन थियो, न उत्तरदायित्व। यसरी करिब 12-13 वर्षसम्म घाटामा चलाइएपछि अन्ततः 2058 सालमा ट्रली बस पूर्ण रूपमा बन्द गर्ने निर्णय गरियो। काठमाडौँले आफ्नो सबैभन्दा सफा र सस्तो सार्वजनिक यातायात गुमायो। 4 वर्षपछि विक्रम सम्वत 2062 सालमा ट्रली बस पूर्ण सञ्चालनमा ल्याउने प्रयास त गरियो, तर त्यतिखेर 42 वटा बस मध्ये केवल तीनवटा मात्र सञ्चालनमा ल्याइए र यो प्रयास पनि दीर्घकालीन भने हुन सकेन। अन्ततः घाटाकै कारण देखाउँदै विक्रम सम्वत 2066 सालमा ट्रली बस फेरि सधैँका लागि बन्द गरियो। त्यसपछि ट्रली बस केवल कागज र सम्झनामा मात्र सीमित रह्यो। आज मिन भवन स्थित यातायात व्यवस्था विभागको ठिक पछाडि रहेको कबाडखानामा थन्किएका ट्रली बसहरू अब अस्थिपञ्जर मात्र बनेका छन्। त्यहाँ थन्किएका ट्रली बसहरूमा लेखिएको छ, "मलाई बचाउनुहोस्, म नै भविष्य हुँ।" यदि त्यो बुझेर हिजो बचाइएको भए आज सार्वजनिक यातायातमा यात्रुहरूले यति धेरै सास्ती भोग्नु पर्दैन थियो होला। काठमाडौँ सहितका सहरहरू यति धेरै प्रदूषित पनि हुने थिएनन् होला। आज पनि चीन लगायत विभिन्न विकसित देशका सहरहरूमा ट्रली बसहरू गर्वका साथ गुडिरहेका छन्। त्यहाँ ट्रली बसको आफ्नै इज्जत छ र त्यसमा चढ्ने यात्रुको पनि। तर विडम्बना, चीनको सहयोगमा सुरु गरिएको दूरदर्शी सोचबाट जन्मिएको यो सुनौलो प्रोजेक्ट नेपालमा आफ्नो अस्तित्वसम्म पनि जोगाउन सकेन।